मिठो छैन, आँखा बारी भएर हो। ल धानको भात खानु साह्रो छ है साथीहरू, गाह्रो छ। रोप्ने बेला त्यस्तै, गोड्ने बेला रुएर, रोप्ने बेला रुएर, खाने बेला मात्रै हाँसेर हो। यो मलाई यसो भए भात पनि खान मन लाग्दैन, बोडी धेरै खान्छ। कस्तो चिल्याएर छ्या, कसरी सिद्ध्याउनु हट। हिजो पनि चलेन।
तपाईँको हातमा के भएको रे त्यो?
हातमा धानले पासेर घाउै भएको छ रातै गरेर।
बिहान 7 बजीदेखि गोड्न थालेको, बिहान 7 बजी त्यहाँ थियो, अहिले चाहिँ यहीँ हो। अहिले पनि 1-1.5 घन्टा गोडिसक्यो, झार धेरै भएर छैन जहाँको त्यही।
कस्तो चिल्याएर छ्या, कसरी सिद्ध्याउनु हट। ल धानको भात खानु साह्रो छ है साथीहरू, गाह्रो छ। रोप्ने बेला त्यस्तै, गोड्ने बेला रुएर, रोप्ने बेला रुएर, खाने बेला मात्रै हाँसेर हो। यो मलाई यसो भए भात पनि खान मन लाग्दैन, बोडी धेरै खान्छ। भातको अनुहार सेतो, काम गर्नु भने कालो। भात हेर्दा सेतो, यसको बारी यसको चियानोलाई चाहिँ कालो क्या। कुलाको पानी चाहिँ ढलमल्ल, झार देखेर म त भएँ अलमल्ल भयो। भात खाने बेला भात खाने भइसक्यो होइन।
ऊ यहाँनिर पुग्ने भनेको छैन अहिले भर्खर यहाँ
पोलको छेउमा पुग्ने भने कहिले नपुग्ने भयो जिन्दगीमा।
पोल छेउमा पुग्ने भनेको त्यो गाडेको सम्म
एक दिन त पुगौँला, देखाउँला, हेर्दै गर्नु होला कहिले पुग्ने रहेछ होइन।
पुगेन।
कहिले घाँस काट्ने, कहिले धान गोड्ने, छैमले भयो छैमले घाम पो लाग्नु थाल्यो। बिहानदेखि पानी आउँछ थियो।
साह्रो भइरहेको थियो त नि, साह्रो न साह्रो भयो।
आम्बा खाँदा खाने, धान गोडेर ल मिठो छैन, आँखा बारी भएर हो। मासु त खानु छ, हाम्रो धानमा टन्नै झार आएर अहिले गएर त्यही मासला घरमा 6 जना खेत लागिसक्यो। हाम्रो सबलाई लाग्यो 3000 चाहिँ जानेछ। सुगुलामा 3 दिन लाग्यो। यो कुरा भएछ। हो साथीहरू, जिन्दगीमा कहिले धान नगरे जस्तो भयो। यी हात पनि चिरेर हात पासेर पट्टी लगाएर यी त्यस्तो त कहिले पनि भएको थिएन। 82 सालको धान गोराइ त खतरा रहेछ हाम्रो। झार आएर कहिले पो सिकेको बेला भइसक्यो। झारले झार भेटेर
के
यता त थोरै, उतातिर त आमामामा कम छ। यस्तो भए त छिटै सिकिन्छ नि अलिक।
उतातिर छ त बाक्लै यहाँतिर।
त्यही त यस्तो भएको भए त भने नि ठाउँ ठाउँमा त हात हाल्दै नसक्ने छ। सबै गोडेर सिकिसक्यो। हाम्रोमा त बाँकी रोप्ने बेला पनि ढिलो भयो, गोड्ने बेला पनि ढिलो भयो। नकाट्नु नि पाक्दैन, छिटो ढिलो हुन्छ। ल धान गोडेको पत्ता लगाएन, आफूले गरेको 4-5 दिन भइसक्यो। आज चाहिँ सिद्धिने दिन हो। माछा घरमा 5 जना लाग्यो, यो घरमा अरू सबै गरेर 6 जना 7 जना लाग्ने भयो। 500को दरले पनि 5000 6000 लाग्ने रहेछ। सबैको झुन्डाएर सिद्ध्यायो। अब
5000 रुपियाँ चाहिँ बचाउनु भयो तपाईँले त्यसो भए।
6000 रुपियाँ।
कति खुसी हुनुहुन्छ 6000 रुपियाँ बचाएर?
ए धेरै खुसी, धेरै खुसी। बेला मात्रै होइन, खाजा भात पनि दिनुपर्छ। धेरै घाटा आफै अब आफै खाने आफै गर्ने सोचाइमा गरियो। आज सिद्धिन्छ अनि अलिक आनन्द हुन्छ। हाम्रोतिर धेरै झार आयो, तपाईँकोतिर कस्तो हो? हाम्रो त खै के भयो, हात पनि यस्तो भएको छ सिधेर कहिले काम नगरेको छ कि काम नगरे भन्दा पनि काम पहिलादेखि नै म कृषकको छोरी हो। कृषकै 5मा जन्मेको, बच्चैदेखि नेपाल कृषि प्रधान, बच्चैदेखि खेती काम गर्ने मान्छे। यसपालि हात थिचेर पासेर धानले पासेर कहिले काम नगरे जस्तो भयो। जन्मेर 8 वर्षदेखि मैले खेतीपाती गर्ने आमा बुवाले मलाई सिकाउनुहुन्थ्यो। धान गोड्ने खै यसपालि त हात थिचेर के भयो, पासेर छैन, कामै छैन, सबै सबै कुरो मजाइन्थ्यो। यसपालि साह्रै खतम भयो। खाजा खानु पर्यो नि।
सबै खल्लो हो, सबै खल्लो हो
खाने।
खाने।
ल अब सकिन लाग्यो, घाम पनि चर्केर आइरहेछ। अब यति सकेर चाहिँ आरामदायी हुन्छ भनेको, खै राँगडा घाँस काट्नु परिरहेको छ, आराम त के हुन्थ्यो, बारीमा छिर्नु त पर्दैन। भन्दै आजको भिडियो कस्तो भयो के भयो, अहिले म यो सिद्धे सबै सिद्धो भनेर देखाउने छु। बारी पनि नौरातिर पनि सिद्धो, अब उता छैन। अब यहाँ पोलदेखि यता यसो हेर र यहाँ सेल जोड्यो। ल झार हेर्नु कति हुन्छ। ल हाम्रो धान गोडेको भिडियो नि हेरिहाल्नु पो। अब अर्को सालमा त गोडिन्छ, यसपालिको लागि सिद्धियो। आजको भिडियो हाम्रो यति नै हुनेछ। के कस्तो भयो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला भन्दै आजलाई चाहिँ अब म बिदा हुँदैछु। अर्को भिडियोमा भेट्ने नै छौँ। आजलाई चाहिँ बाई बाई।